मर्छ होला यार। सबै मैले भात डराइदिएछु। Thank you.
के हो त्यो?
मेरो छोराले चाहिँ फुटाइदिएको थियो अस्ति फुट्ट फालेर होइन। कुरा बोल्न खोज्छु होइन, अर्को कुरा बोलिदिन्छु त म घरिघरि। त्यही भएर धेरै बोल्ने मान्छेको चाहिँ हाम्रो दिदीले स्टार्ट गर्नुहुन्छ है त।
ए नखिच न फोटो।
नै आजको भ्लगिङ हाम्रो दिदीले लु यसो भनिदिनु, hello guys, welcome to my YouTube channel भन्नु त दिदी। हेलो भन्नु न लु छिटो। Hello.
Hello guys, to channel.
welcome our YouTube channel. हाम्रो च्यानललाई चाहिँ एक लाइक चाहिँ गरिदिनु होला।
सबैले एक लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
सो साथीहरू, हाम्रो दिदीले चाहिँ हाम्रो च्यानलको चाहिँ के गरिदिनु भयो भन्दाखेरि ओपनिङ गरिदिनु भयो होइन। ओपनिङ भनेको मतलब स्टार्ट गर्नुभयो होइन। अनि त्यसपछि hello everyone, welcome back to my YouTube channel होइन। मेरो तर्फबाट पनि साथीहरू, तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ म डेली भ्लग गर्छु साथीहरू होइन। अनि त्यसपछि म राम्रो राम्रो भिडियोहरू ल्याउँछु साथीहरू। त्यस कारणले चाहिँ मेरो भिडियोलाई चाहिँ एक लाइक गरिदिनु होला। अनि त्यसपछि नयाँ हुन्छ भने त्यसलाई सब्सक्राइब पनि गरिदिनु होला। अनि छेउमा रहेको बेल आइकन पनि टुङ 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 घन्टी बजाइदिनु होला साथीहरू। अब यति भन्दै म स्टार्ट, ऐ स्यास्या भएँ। यति भन्दै म स्टार्ट गरेँ मेरो भ्लगिङ। ऐ मेरो दिदीसँग आज चाहिँ मैले आजको भ्लगिङ साथीहरू मैले दिदीको पसलबाट स्टार्ट गरेँ हो होइन। अनि हाम्रो दिदीले चाहिँ स्टार्ट गरिदिनु भयो मेरो भ्लग। मेरो छोरी यहाँ खोकिएको खोकेको छ यहाँ। ठुलोमी भनेपछि हुरुक्कै हुन्छ यो त। ऊ के भन्दैछ छोरोले? के भनेको? के भनेको हजुर? साथीहरू, घरिघरि त जिब्रो नभएको, जिब्रोमा हड्डी नभएको जिब्रो भन्छन् होइन। बोल्दा बोल्दा के के लटपटिन्छ भने मेरो त। अब त्यस्तो हुन्छ हुँदैन दिदी?
मेरो झन् बढ्छ।
बोल्दा एउटा कुरा बोल्नु खोज्दा अर्को कुरा हुन्छ हुँदैन तपाईँको?
हुन्छ।
मेरो त एकदमै हुन्छ साथी, एउटा कुरा बोल्न खोज्छु होइन, अर्को कुरा बोलिदिन्छु त म घरिघरि। त्यही भएर धेरै बोल्ने मान्छेको चाहिँ के हुन्छ दिदी भन्नु त? धेरै बोल्ने मान्छेको के हुन्छ भनिदिनु त?
जिब्रो लटपटी।
अँ, ऊ मेरो छोरा भएको ट्याक्सी बसेको, त्यहाँबाट यसो माथि जानु, अनि त्यसपछि अनि ट्रेन पसल आउँछ, अनि यसो जानु।
बाटैमा छ?
हजुर, बाटोमा छ। मेरो छोरा चाहिँ हिँडिरहेको छ। आए, मैले आज धर्म काम गरेँ साथीहरू होइन, एकजना मान्छेलाई चाहिँ बाटो लोकेसन देखाइदिएँ क्या। आयो, के यो?
अम्बा खाऊ न।
ओन्ली वान पिस, धेरै नखाने। Thank you. एउटा एउटा।
दुईवटा खाऊ न फेरि।
अम्बा आयो साथीहरू, अम्बा। अब दिदीले दिनुभएको अम्बा चाहिँ म करम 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 चोपी चोपी खान्छु होइन। अनि यो अम्बा कहाँबाट आयो दिदी?
यो अम्बा अब किनेर पसलबाट।
पसलबाट त हो, गिफ्ट आएको हो कि भन्ने कुरो आयो नि।
किनेर।
कस्तो मिठो साथीहरू। ए, यो भ्लग गर्नु मलाई कस्तो गाह्रो भएको छ कि साथीहरू। मेरो ट्राइपोड फुट्यो नि त। अब मलाई राजीवले चाहिँ ट्राइपोड गिफ्ट दिन्छु भनेको छ। अब त्यसले गिफ्ट दियो भने चाहिँ मलाई सजिलो हुन्छ। हुँदैन यो खाने भन्छ मेरो छोराले, मलाई मागिरहेको छ यसले। हुँदैन नि, खोकी लागेको छ विश्वलाई। मैले सधैँ दिदीको पसल देखाएर आएको छु होइन साथीहरू। आज म कति धेरै भयो बिरामी भएको, तर म बिरामी भए पनि साथीहरू तपाईँलाई थाहै हुँदैन। किन थाहा छ? म डेली भ्लग गर्छु नि त। डेली भ्लग गरे पनि म भ्लगमा म बिरामी छु आया त धेरै भन्दिनँ। एक दुईवटा भिडियोमा चाहिँ भनेको छु साँच्चै साह्रो नै भएर, तर अलिअलि नर्मली बिरामी हुँदा चाहिँ म बिरामी भएँ भन्दिनँ, किनकि अब यो युट्युब भनेको त मेरो वर्क हो, मेरो काम हो नि त। अनि आफ्नो कामलाई चाहिँ रेगुल्यारिटी, नियमित दिनु पऱ्यो नि त। नियमित रेगुल्यारिटी के भन्छ नि इङ्ग्लिसमा दिदी होइन, त्यही दिनु पऱ्यो। सो म चाहिँ यो खान्छु अम्बा। आमा घर जानु पऱ्यो दिदी, आमा घर जानु पऱ्यो, भरे बत्ती राख्छु। जानु पऱ्यो। अब हामी जाऊँ।
सिद्धो फिनिस।
हातमा लिएर लेग्रा लाग्यो अरे, लेग्रा।
खोइ पुच्नु यसलाई खोइलेउ। यो नखाने।
खाँदैन अरे।
यहाँ।
जाम।
यहाँ नखाने हाल।
हामी लागेको ल।
ल ल ल, बाई।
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 बाई गर्दै।
भरे भरे आउँ ल।
हस् भन। गएको ल। ल ल, हामी चाहिँ अब घर आइपुग्यौँ। हामी चाहिँ घर आइपुग्यौँ साथीहरू। अनि अब छोरालाई खुवाउनु पर्ला जस्तो छ। म चाहिँ नानीलाई खाजा पुऱ्याउनु पनि हिँडिसकेको साथीहरू, ढिलो भइसक्यो क्या, आज ढिलो भइसक्यो। खाजा पुऱ्याउनुको लागि अघि नै हिँड्न पर्ने, 5 मिनट ढिलो भयो। मेरो छोरो उत्तिकै बसिरहेको होला है। घरिघरि त मलाई कस्तो लाग्छ कि अब एक्लै छु नि त, अनि त्यसपछि मेरो बुढा नेपालमै भइदिए पनि हुन्थ्यो भन्ने लाग्छ। तर अब नभइसकेपछि अब के गर्नु, आफ्नो आफ्नो बाध्यता होइन, आफ्नो आफ्नो समस्या। अब काम गर्न जान नै परिहाल्यो, अब नगएर पनि के गर्नु। बाटोमा हिँड्नु चाहिँ गाह्रो, ट्राइपोड पनि फुटेर कस्तो भ्लगिङ गर्नु पनि गाह्रो भइरहेको छ कि मलाई त। साथीहरू, मलाई यो गल्लीमा आइसकेपछि चाहिँ थाहा छ एउटा कुरा याद आउँछ नि, त्यो के भन्दाखेरि मेरो सानो मम्मीहरू चाहिँ कि, मेरो सानो मम्मीहरू चाहिँ क्या पहिला उहाँ परतिर बस्नुहुन्थ्यो। अनि त्यसपछि अनि यो बाटो हिँड्दाखेरि चाहिँ मलाई मेरो सानो मम्मीको, मेरो सानो बुवाको याद आउँछ क्या। मेरो नानीको स्कुल पनि आइपुग्न लाग्यो साथीहरू, म चाहिँ ठ्याक्क पुग्न लाग्यो। आज म कस्तो भत्लाङ भुत्लुङ भएर हिँडेको छु क्या, ढिलो भइसकेको थियो नि त, लुगा फेर्नु पऱ्यो भनेको। आज अब लुगा फेरेर मान्छेले चिन्ने हो र जस्तो लाग्यो, अनि म त यत्तिकै हिँडिदिएँ। यो घरमा बस्नुहुन्थ्यो क्या मेरो सानो मम्मीहरू। अनि अहिले यहाँबाट सरेर चाहिँ आफ्नै घरमा जानुभयो, अनि त्यहाँबाट पनि अमेरिका जानुभयो। सो अब यो बाटो चाहिँ हिँड्न पनि बोर लाग्छ, के गर्नु नहिँडे पनि। नानीको स्कुल यहीँ छ होइन साथीहरू। फाइनली मेरो छोरीको स्कुल पनि आइपुग्यो। स्कुलको घन्टी पनि ठ्याक्कै लाग्यो, ढिलो त भएन है मलाई। घन्टी सुन्नुभयो? ए, स्कुलको घन्टी पनि ठ्याक्कै ठ्याक्कै लागेछ हौ। अनि ठ्याक्कै म पनि स्कुलमा आएछु। ए मरिमा ल, अब म यहीँ गेटबाट दिन्छु, जान्छु। म यहीँ गेटबाट दिन्छु। त्यसमा दिएँ, अब फर्की पनि हालेँ, दिएँ, म फर्की पनि हालेँ। कस्तो हात गलेको क्या मलाई त, क्यामेरा पनि कस्तो हलिरहेको होला है। मलाई चाहिँ ट्राइपोडबाट सजिलो लाग्छ क्या भ्लगिङ गर्नलाई, अनि हातबाट चाहिँ निकै नै गाह्रो हुन्छ, र पनि गर्नु पऱ्यो ट्राइपोडको त। अब यहाँबाट करिब 5 देखि 10 मिनटमा पुगिन्छ रुम। हिँड्दै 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 आइरहेको थिएँ होइन, ठ्याक्क मेरो यो नसाको बिरामीको कारणले कस्तो साह्रो खुट्टा फर्क्यो क्या। अनि यहाँ हेर्नु नि, यस्तो भएको छ खुट्टा। नसाको बिरामी भएपछि त साह्रै गाह्रो कि साथीहरू, साह्रै गाह्रो है। एकछिन यहाँ रेस्ट गरेँ। मेरो आवाज पनि सुनेको छैन होला है, कस्तो टाउको दुखिरहेको छ। कस्तो गाह्रो। यो नसाको बिरामी चाहिँ कसैलाई पनि नलागोस् क्या, कस्तो गाह्रो क्या। हिँड्दा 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 खुट्टा दुखेर फर्केर म त एकछिन रेस्ट गरेँ क्या, भुइँमा ठ्याक्कै बसेँ। अनि त्यहाँ भिडियोमा देखाएको त 2 सेकेन्डको होला साथीहरू, म त पुरै 15-20 मिनटै बसेको नि त्यहाँ, कस्तो गाह्रो भएको यार, म त कुन दिन मर्छु होला यार। साथीहरू, म पनि घरिघरि खतरा खतरा काण्ड गर्छु क्या। के काण्ड भन्दाखेरि आज मैले होइन, राजीवले चाहिँ दिदी आज मलाई खाना पकाउनु म भ्याइनँ होइन, मलाई खाना पकाइदिनु है भनेको थियो, हुन्छ भनेर भने। तर मेरो दिमाग खुस्किएको साथीहरू, यहाँ हेर्नु न, सबै मैले भात डढाइदिएछु। भयो होला साथीहरू, मैले यहाँ भात डढाइदिएको होइन। अब बिचरा मेरो छोराहरू चाहिँ कसरी खान्छन् पनि भदै बनाएको थियो। फेरि मेरो छोराहरू चाहिँ कसरी खान्छन् पनि खाना, या फेरि मेरो छोरा के गर्नु लाग्यो, नचला भाइ, नचलाउ नचलाउ नचलाउ, चकचक नगर। मलाई कस्तो टेन्सन भयो क्या। अब हेर न, अब खाना अब त्यसरी कसरी खान्छ, अलिकति मात्रै निस्किन्छ होला। डराइदिएछु हौ मैले आज काण्डै काण्ड। आज भात डढाएको भन्ने कुरो राजीवले के थाहा थिएन नि त। अनि त्यसपछि तिनीहरू आएका छन्, तिनीहरूको रियाक्सन हेर्नुपर्छ साथीहरू के गर्दो रहेछ। म त खुसी त होइन, बिचरा अब खाना खानु पाएन। अब खाना त मिल्थ्यो क्या, अब नखानेहरू त के गर्नु, त्यो पनि रियाक्सन चाहिँ हेर्नु जानु पर्यो।
तपाईँ भात डढायो भने देखाउनु न नि खानु।
अँ है, के भन्नु अरे?
मैले भात डढाएँ आज। भाइहरूले खाइनँ भात।
अनि यो खायो भने देखाउनु।
मैले अघि नै आएर भिडियो गरेर गइसकेको। आज यिनीहरूलाई मैले भात डराएको छु आएपछि।
हेलो गाइस, भात डढ्दैछ। हेलो गाइस, देख्नुहुन्छ? म ग्यास निभाउँछु गर्नु।
अयो नुहाउनु गएँ कि त्यहाँ भात छ भनेको राजी त्यसलाई सुत भन्दा पहिला।
ओए सुत।
साथीहरू है, मैले आज भात डराइदिएँ होइन, के गर्नु मेरो भाइहरूले खानु पाएनन्। अब यिनीहरूको रियाक्सन हेरौँ है कस्तो कस्तो आउँदो रहेछ होइन। होइन आउने बित्तिकै त भात डरायो भन्नु भन्छ हौ भन। यो त
ल।
भर्खर खाँदा आएको छादलाई रिकेशले हिजो अँ राजेशमा त त्यहाँ कुनामा गएर बसेको।
ओए छातलाई हिजो खाएको।
राजेश तँलाई कस्तो फिल भयो भन् त?
कालो।
तँलाई चाहिँ कस्तो फिल भयो?
कालो।
अँ कालो है। यो भाँडा कसरी मस्काउनु होला रिकेश?
के जान्नु कसरी मस्काउनु?
तँमा घोटी घोटी मस्काउनु पर्छ आमा छोरा पाल्लै पाल।
ए चल्दैन।
मेरोमा त नानी त भ्याउँदैन कान्छ यो त।
भ्याउँछ।
भ्याउँदैन यो त। अयो साथीहरू, अब बाबुलाई सुताउने बेला भयो, जानु पर्यो। यिनीहरूको रियाक्सन नो रियाक्सन आयो। सो अब म तल जान्छु साथीहरू। साथीहरू होइन, मलाई माथि दिदीको छोराहरूले चाहिँ होइन सरप्राइज दिन्छु भनेर बोलाइरहेको छ नि, तर मलाई सरप्राइज चाहिँ के हो भन्ने कुरो थाहा छ मलाई चाहिँ होइन। मलाई ट्राइपोड दिनको लागि, किनकि उसको हिजो तलब आयो नि त, अनि ट्राइपोड दिनको लागि चाहिँ मलाई बोलाएका छन्। म नथाहा पाए जस्तो गरेर जान्छु। म यसको रुममा आएँ होइन। अब मलाई सोध्छु तैँले मलाई किन बोलाएको भन्। Thank you.
के हो त्यो?
ट्राइपोड हो नि, के हुनु?
भन्नु न ट्राई।
साथीहरू ट्राइपोड पाएँ मैले नयाँ। Thank you Rajiv, thank you Rikesh. मैले चाहिँ नयाँ कोसँग बोलेको त? मम्मीसँग हो होइन।
होइन।
अब साथीहरू अब मैले ट्राइपोड पाएँ होइन। अब म खोलेर म तल गएर अनबक्सिङ गर्छु ल। फाइनली मैले ट्राइपोड पाएँ। मेरो अस्ति ट्राइपोड फुटिरहेको थियो क्या, मेरो छोराले चाहिँ फुटाइदिएको थियो अस्ति फुट्ट फालेर होइन। अनि मेरो दिदीको छोराले चाहिँ मलाई अब दिदी तपाईँलाई धेरै नै गाह्रो भयो भ्लगिङ गर्न, यस्तो गर्छु नि त मैले हात दुख्छ नि त, अनि ट्राइपोड भनेको यस्तो कस्तो सजिलो हुन्छ नि त, अनि त्यही भएर अनि तपाईँलाई गाह्रो भयो भनेर भन्यो। अनि त्यसपछि मलाई चाहिँ एउटा ट्राइपोड किन्दा साथीहरू अब चाहिँ म एकदम सजिलोसित म काम गर्छु साथीहरू होइन। मलाई एकदमै गाह्रो भएको थियो नि त, एकदमै गाह्रो भएको थियो, जे होस् अब मलाई सजिलो भयो। अब यो जुन मैले बोलिरहेको छु नि, यो चाहिँ ट्राइपोडको खोल हो साथीहरू होइन। ट्राइपोड चाहिँ त्यहाँ स्ट्यान्डमा छ, अनि त्यहाँबाट चाहिँ म बोलिरहेको छु। मलाई अस्तिबाट मलाई भ्लगिङ गर्नु कस्तो गाह्रो भएको थियो क्या, लास्टै गाह्रो भएको थियो साथीहरू। अरू त यस्तै उस्तै हो कि साथीहरू, मलाई भ्लगिङ गर्नु लास्टै गाह्रो भएको थियो क्या। अब अहिले हेर्नु न कति सजिलो भएको छ क्या, म यसरी घुमाउनु पनि सजिलो भएको छ हातले होइन। अनि यस्तो गर्नु पनि कस्तो सजिलो भएको छ क्या। अब यस्तो सजिलो भइरहेको छ नि त, यस्तो लामो गर्नु पनि कस्तो सजिलो भइरहेको छ कि, लामो गरेर परबाट यसरी भ्लगिङ गर्न पनि पाइयो होइन, टक टक यसरी हिँड्न पनि पाइयो नि त। मलाई कस्तो गाह्रो भएको थियो साथीहरू, मेरो ट्राइपोड भाँचिँदाखेरि मेरो हातै बाँचे जस्तो मलाई फिल भएको थियो। साँच्चीकै साथीहरू मलाई मेरो हात भाँचे जस्तै मलाई फिल भएको थियो होइन। अनि कहिले चाहिँ म ट्राइपोड किनौँ, कहिले चाहिँ म ट्राइपोड किनौँ भएको थियो। अब पैसा भन्ने कुरो त्यही त हो नि साथीहरू होइन। अब बेरोजगार छु, अब बुढाको फिक्स स्यालेरी आउँछ, त्यो पनि अब धेरै व्यवहारहरू छन् होइन। अनि अब अलिअलि व्यवहारहरू छ नि त हाम्रो, अनि मिलाउँदा मिलाउँदा सकिहाल्छ पैसा। अनि मलाई कस्तो गाह्रो भएको थियो, जे भए पनि मैले पाएँ। तर म साँच्चै यो भिडियो हेरेर भने चाहिँ दिदीले के गरेको भन्दो होला क्या, तर मलाई लास्टै खुसी लागेको छ क्या, साँच्चीकै भने लास्टै खुसी लागेको छ। तर बिचरा आज मैले भातै डढाइदिएँ, आज मैले भातै, मलाई यत्रो सरप्राइज पाउनु दिन मैले आज भातै डढाइदिएँ क्या। यस्तो भयो क्या, दिदी म खाना पकाउन आज मलाई अल्छी लागेको छ, मलाई खाना माथि नै मेरै रुममा पकाइदिनु भनेर भन्यो। अनि मेरो पनि काम छैन नि त दिउँसो, अनि त्यही भएर अनि पकाइदिएको साथीहरू सबै डढेछ। के भन्नु, जानी जानी गरे होइन, अब भिडियोबाट भयो भने I'm sorry भाइ त भन्नै पऱ्यो, मुखले पनि भन्नु त भनिसकेँ मैले। I high त कस्तो सजिलो हुन्छ हेर्नु न, टङ टाङ। कुनै पनि सामान आफूबाट टाढा गयो भने होइन, अनि पाउँदाको अनुभवै छुट्टै हो क्या साथीहरू, भन्नु त हो क्या न। साथीहरू तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ तल सल्लाह सुझाव प्रतिक्रिया पनि दिनुहोला। मैले आगामी दिनमा गर्नुपर्ने सुधार, मेरा कमी कमजोरी, मेरो गल्तीहरूलाई चाहिँ औँला दिनुहोला होइन। अनि त्यसपछि त्यही गल्तीहरूलाई नै म सुधार्ने छु होइन। गल्तीहरूलाई तपाईँहरूले मेरो गल्तीलाई औँला दिनुभयो भने चाहिँ म सुधार गरेर लाने।
तपाईँहरूले मेरो गल्तीलाई औँलाइदिनु भए चाहिँ सुधार गरेर लानेछु साथीहरू, होइन। अनि त्यसपछि साथीहरू, अब मेरो एउटा कमी कमजोरी भनेको चाहिँ मेरो यो भिडियो क्वालिटी छ साथीहरू। त्यो चाहिँ मलाई राम्रो गरी थाहा छ साथीहरू, होइन। अब भिडियो क्वालिटीको केसमा चाहिँ अब मोबाइल मसँग राम्रो छैन, होइन। भोलि पर्सि मोबाइल ल्याइसकेपछि चाहिँ म भिडियो अझै राम्रो बनाउने कोसिस गर्छु। योभन्दा अझ तपाईँहरूलाई इन्टरटेनमेन्ट हुने गरी नै म भिडियोहरू बनाउने छु साथीहरू, होइन। अब आजको लागि चाहिँ यति नै साथीहरू। मेरो भिडियोलाई एक लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला साथीहरू। अनि साथीहरू, कन्जुस नगरिकन प्लिज मेरो भिडियोलाई एक लाइक चाहिँ गरिदिनु होला साथीहरू। तपाईँहरूको एउटा लाइकले चाहिँ त्यो के हो, युट्युबको एल्गोरिदममा चाहिँ पस्छ अरे क्या, मलाई भन्न आएन, होइन। जस्तो 10 जना अलिक बढी मान्छेहरूलाई चाहिँ मेरो भिडियो पुग्छ अरे साथीहरू। मलाई राम्रो गरी भन्न आएन, बुझ्नु होला मिलाएर। मेरो भिडियोलाई चाहिँ एक लाइक, सेयर एन्ड सब्सक्राइब चाहिँ जरुरभन्दा जरुर गरिदिनु होला त साथीहरू। आजको लागि चाहिँ यति नै साथीहरू, बाई बाई।